बुधबारदेखि चलन चल्तीमा आएका 500 दरका नयाँ नोट कसरी चिन्ने? नेपालको वित्तीय बजारमा फेरि एकपटक ढुकुटीको ढोका खुलेको छ। नेपाल राष्ट्र बैंकले बजारको माग र अर्थतन्त्रको आवश्यकतालाई सम्बोधन गर्ने भन्दै 500 रुपैयाँका दरका नयाँ नोटहरू सञ्चालनमा ल्याएको छ। यो केवल कागजको एउटा टुक्राको वितरण मात्रै होइन, बरु एउटा मुलुकको सार्वभौमिकता, प्रविधि र आर्थिक सन्तुलनको एउटा कडा ऐना पनि हो। नेपाल राष्ट्र बैंकले जारी गरेको नयाँ 500 को नोट, यसको प्राविधिक पक्ष, सुरक्षा फिचर र यसले बजारमा कस्तो प्रभाव पार्ला त, यसबारे बुझौँ। नेपाल राष्ट्र बैंकले यसपटक 30 लाख थान नयाँ नोटहरू बजारमा पठाएको छ। यो संख्या सुन्दा सामान्य लाग्न सक्छ, तर यसको गणितीय र व्यवस्थापकीय पक्ष निकै गहन छ। राष्ट्र बैंकको सूचना अनुसार संकेत नम्बर झ 38 000001 देखि ट 83 999999 सम्मका नोटहरू बजारमा पठाएको छ। नेपाली नोटको नम्बरिङ प्रणाली आफैमा एक जटिल विज्ञान हो। यसमा प्रयोग हुने झ, ण र ट जस्ता संकेतहरूले नोटको सिरिज र प्रिन्टिङ ब्याजलाई जनाउँछन्। प्रत्येक अक्षरको प्रिफिक्स भित्र झण्डै 10 लाख थान नोटहरू छापिन्छन्। यसको अर्थ हो, यो 30 लाख थान नोटले बजारमा 1 अर्ब 50 करोड रुपैयाँ बराबरको थप तरलता प्रवाह गर्नेछ। यो कदमले बजारमा झुत्रिएका र पुराना नोटहरूलाई विस्थापित मात्र गर्दैन, बरु अर्थतन्त्रमा नयाँ रक्त सञ्चारको काम पनि गर्न सक्छ। यसपटकको नयाँ नोटमा गभर्नर प्राडा विश्वनाथ पौडेलको दस्तखत रहेको छ। कुनै पनि नोटमा गभर्नरको हस्ताक्षर हुनु भनेको त्यो नोटको मूल्य र ग्यारेन्टीको लागि राज्यले लिएको कसम हो। नोटमा हुने यसको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैंकबाट रुपैयाँ 50 तुरुन्तै पाइनेछ भन्ने वाक्य र त्यसमा हुने गभर्नरको हस्ताक्षरले नै कागजको त्यो टुक्रालाई मुद्रा बनाउँछ। यो हस्ताक्षर केवल मसीको धब्बा होइन, यो देशको केन्द्रीय बैंकको विश्वास र साखको प्रतीक हो। आजको समयमा प्रविधिको दुरुपयोग गरी जाली नोट छाप्ने गिरोहहरू सक्रिय छन्। यस्तोमा राष्ट्र बैंकले नयाँ 500 को नोटलाई सुरक्षाको अभेद किल्लाको रूपमा प्रस्तुत गरेको छ। यसका विशेषताहरू कुनै पनि अन्तर्राष्ट्रिय स्तरको मुद्राभन्दा कम छैनन्। सगरमाथाको दायाँतर्फ अण्डाकार आकृतिभित्र कुबेरको चित्र छ। यसको खास विशेषता भनेको कलर सिफ्टिङ हो। सिधा हेर्दा सुनौलो देखिने यो चित्र नोटलाई थोरै ढल्काएर हेर्दा हरियो रङमा परिणत हुन्छ। यो प्रविधि सर्वसाधारणले सजिलै चिन्न सक्ने तर नक्कली नोट बनाउनेहरूले कपी गर्नै नसक्ने प्रविधि हो। नोटको बीच भागमा 3.5 मिमी चौडाइ धागो छ। यो धागोमा पनि रङ परिवर्तन हुने जादु छ। रातोबाट हरियोमा बदलिने यो धागोले नोटको वैधानिकतालाई सुरक्षा प्रदान गर्छ। नोटलाई उज्यालोतिर फर्काएर हेर्दा दायाँतर्फ लाली गुराँसको स्पष्ट आकृति देखिन्छ। यो कागजको भित्री तहमा बनाइएको हुन्छ, जसलाई बाहिरबाट प्रिन्ट गर्न असम्भव छ। नेपाल राष्ट्र बैंकले पैसालाई केवल हुने खानेहरूको पहुँचमा मात्र राखेन, बरु नदेख्नेहरूका लागि पनि उत्तिकै सुलभ बनाएको छ। नोटको अग्रभागको पानी छापको बायाँतर्फ रहेका दुई काला थोप्लाहरू केवल बुट्टा होइनन्। दृष्टिविहीन नागरिकहरूले आफ्ना औँलाका टुप्पाहरूले यी थोप्लालाई स्पर्श गरेर 500 को नोट हो भनेर तुरुन्तै पहिचान गर्न सक्छन्। यो राज्यले आफ्ना हरेक क्षमता भएका नागरिकप्रति देखाएको उच्च सम्मान र जिम्मेवारीको पराकाष्ठा हो। यो नोट केवल विनिमयको माध्यम मात्रै होइन, यो नेपालको भूगोल र वन्यजन्तुको परिचय पत्र पनि हो। विश्वको सर्वोच्च शिखर सगरमाथाको चित्रले नेपालको उचाइ र गर्वलाई दर्शाउँछ। नोटको पछाडिमा पाटेबाघको चित्र राखिएको छ। यसले नेपालको जैविक विविधता र प्राकृतिक सम्पदाको संरक्षणको सन्देश दिन्छ। बाघ शक्ति र साहसको प्रतीक हो, जसले नेपाली अर्थतन्त्रको बलियो आधारलाई पनि संकेत गर्छ। धेरैलाई लाग्न सक्छ, किन पटक पटक नयाँ नोट छापिन्छन्? यसका पछाडि कडा आर्थिक कारणहरू छन्। पहिलो, नोटको आयु। 500 र हजारका ठूला नोटहरूको आयु औसतमा 3 देखि 5 वर्ष हुन्छ। प्रयोगका क्रममा नोटहरू झुत्रिने, च्यातिने र फोहोर हुने गर्छन्। यस्ता नोटहरूले बजारमा मुद्राको गुणस्तर घटाउँछन्। दोस्रो, मुद्रास्फीति र नगदको माग। 2078 पुसमा 2,48,000 थान मात्र नोट निकालिएको तुलनामा अहिले 30 लाख थान निकाल्नुले बजारमा नगदको माग बढेको संकेत गर्छ। 2020 सिरिजबाट 2025 सिरिजतर्फको यो यात्राले प्रविधिमा आएको परिवर्तनलाई पनि आत्मसात गरेको छ। नयाँ नोट बजारमा ल्याउनु आफैमा सुखद पक्ष भए पनि यसका केही चुनौतीहरू पनि छन्। नेपालले पछिल्लो समय डिजिटल नेपालको नारा लगाइरहेको छ। क्युआर कोड र अनलाइन भुक्तानी बढिरहेको बेला फेरि करोडौंको भौतिक नोट छाप्नु कतिको सान्दर्भिक छ त? नोट छाप्न लाग्ने खर्च विदेशी मुद्रामा तिर्नुपर्छ। के हामी आफ्नै देशमा सुरक्षित प्रेस स्थापना गर्न सक्दैनौँ? अझै पनि ग्रामीण भेगका सर्वसाधारणहरू नोटका सुरक्षाको फिचरबारे अनभिज्ञ छन्। राष्ट्र बैंकले नोट जारी मात्र गर्ने होइन, यसको सुरक्षा फिचरबारे गाउँ गाउँसम्म कडा प्रचार प्रसार पनि गर्नुपर्छ। नयाँ 500को नोटले नेपालको वित्तीय क्षेत्रमा नयाँ उत्साह थपेको छ। यसमा प्रयोग गरिएको अत्याधुनिक प्रविधि, सुरक्षा उपाय र समावेशी डिजाइनले यसलाई विश्वस्तरको बनाएको छ। तर एउटा कुरा मनन गर्न जरुरी छ। नोटको मूल्य त्यसमा कोरिएको चित्र वा गभर्नरको हस्ताक्षरले मात्रै निर्धारण गर्दैन, बरु त्यो देशको उत्पादन र उत्पादकत्वले निर्धारण गर्छ। 30 लाख थान नयाँ नोटहरू अब बिस्तारै बैंक हुँदै तपाईँ हाम्रो खल्तीमा आइपुग्नेछन्। यी नोटहरूलाई केरमेट नगरी, नपट्याई र जतनका साथ प्रयोग गर्नु प्रत्येक नागरिकको कर्तव्य हो। नोट राष्ट्रको सम्पत्ति हो। यसको सम्मान गर्नु भनेको देशकै सम्मान गर्नु हो। नेपाल राष्ट्र बैंकको यो कदमले जाली नोट कारोबारहरूको सातो जाओस् र सर्वसाधारणको हातमा सुरक्षित र विश्वसनीय मुद्रा पुगोस्। नयाँ 500को नोट नयाँ आशा र नयाँ आर्थिक गतिको संवाहक बनोस्।